ल स्ट्यान्डै झर्दिरह यार। दिक्क लाएर मेरो बाजेलाई। चल नमस्ते bro, welcome back to my new vlog, Ishan Gurung EGVLOG vlog। र आज चाहिँ एकदम बबाले राइड हुन्छ होला। आजको राइडको कुरो गर्नुपर्दा चाहिँ सुरुमा हामी ताङ्लीचोक भ्याली जान्छौँ, त्यसपछि अनि भयो भने यता के अरे पाथिसरा है गयो भने है, गएन भने चाहिँ यता पुरानो गाउँ मामा घर, अनि त्यसपछि रानीसरा हुँदै कता कता पुग्छ थाहा छैन आज। त्यो जे होस् आजको राइड चाहिँ बबाले हुन्छ होला। अहिले टाइमको कुरा गर्नुपर्दाखेरि चाहिँ 2 बजेको छ। अब बेलुका भात खान फर्किने होला घरमा एकैचोटि। सो मौसम is very good है, टट्यानपुर घाम लागिरहेछ। अनि मसँग हुनुहुन्छ मेरो भेना, भेना ओइ अब चाहिँ साला भेना चट्ट लाएर सिटी खाने भयो यहाँ, भ्याली खाने भयो। ल है हामी गएको, दिदी चाहिँ यहाँ लुगेको छ, यता हेरेर नि त ल हेलो भन्दैन, यता हेरेर चाँडो बाई बाई भन्दै ल, अब सेफ राइड भन्दै नि त नि। ल ल अब हामी चाहिँ चल्दिएको। ओइ यसले कुकुरले मेरो उता खाइदिन्छ फेरि, यसले महँगो जुत्ता। ओइया बाई बाई। यसको नाम चाहिँ फेरि ज्याक है। सो यता चाहिँ खसी रुइरहेको छ, किन रुयो यहाँ चाहिँ? यसलाई चराउनु किन लिएर नगएर? सो यता देख्न सक्नुहुन्छ। ओ कोन्निचुवा गेङ्की यता यता नि रहेछ। यसलाई पछि अलिक पछि अलिक ठुलो भएपछि खाने हो। सो यता बाख्राहरू छ हाम्रो चाहिँ। ए ल अब चाहिँ हामी चल्दिएको एकैचोटि। ल गाइस अब चाहिँ हामी चाहिँ यहाँबाट ताङ्लीचोक हिँडेको, ताङ्लीचोक भ्याली है। यहाँबाट जानलाई चाहिँ लगभग 20 मिनट 25 मिनट है। कति टाइम लाग्छ ताङ्लीचोक जानलाई भाइ भनिदेऊ त, यसलाई थाहा छैन सबै। हाँ एक घन्टा, एक घन्टा त हिँडेर हो नि त नि, हामी त यी बाइकमा जानु लाग्यो। अब मैले चढाएर लान्थेँ तँलाई, मैले लडाउँछ नि। यो उतिसक्यो अलिकति यार। किन न्युटन बस्दैन भने, न्युटन बस्नै गाह्रो छ यार। बल्ल बस्यो। ल गाइस अब चाहिँ यहाँबाट हामी चल्दैको ताङ्लीचोक भ्याली। यो चाहिँ यस्तो, यहाँ चाहिँ मैले यहाँ 360 राखेको थिएँ, त्यही भएर उतै नपारेर राखेको कि। कालपुरे यार बाइकले तानेन नि त नि। अलिक गाह्रो हुन्छ क्या सुरुमा स्टार्ट गर्नलाई चाहिँ। छोटो कालपुरे गएको ल, बेलुका भेट्छु भोलि। ए भाइ बिचरा हामीसँग हिँड्न खोजेको खोजै छ, सानो छ, मैले अलिक चलाउन सक्दैन राम्रोसँग, त्यही भएर अर्को दिन। अब बाटो त यस्तै हो, गाड खुलुत छ। भ्लग एकदम लामो हुन्छ होला, त्यही भएर म ठाउँ ठाउँमा मात्रै भिडियो बनाउँछु। भ्लग 1 घन्टाको भइदिन्छ फेरि म बुढोको चाहिँ। यस्तो ओह्रालो छ है। ओइ मा तलतिर जानु खोज्छ त यार। ल गाइस यहाँ चाहिँ हल्का बाटो राम्रो छ है, यो गाउँमा चाहिँ, यो रानीसरा भन्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ हल्का बाटो राम्रो छ है।
भेनाले उडाएको छ फेरि। सक्छ त कसैले? सही हो। यो बाटो घुम्ती बाटो चाहिँ डर लाग्छ मलाई हल्का। ल पिचै सक्यो त यार। म पहिला जाऊँ अगाडि। त्यही कस्तो चिप्लेको हो त यार। आमामामामा के हो यस्तो यार। त्यही कस्तो पछाडिको टायर चिप्लेको भने। जिन्दगीमा मलाई बाइक चलाएर चाहिँ रमाइलो हुन्छ भन्ने चाहिँ मैले एउटा पाठ सिकियो के हाम्रो मगरुङ दाईबाट। बुढालाई भेट्न जाँदैछु बिस्तारै। अब गोर्खा जान्छु नेक्स्ट टार्गेट, त्यसपछि पोखरा जान्छु। पोखरा गएर हो बुढालाई भेट्यो भने एउटा फोटो खिचेर टाँसेर कोठामा सजाएर राख्नु छ। हात दुख्यो यार, यो पन्जाले त हात दुखाउँदो रहेछ क्या। बाटो यही त हो गाउँको, छिरेर पन्जा साट्छु यार। ल स्ट्यान्डै झर्दिरह यार। बेना स्ट्यान्डै झर्दैन त, स्ट्यान्ड तलको स्ट्यान्डै झर्दैन त। अँ भने छैन कि यहाँ लुत्के हो कि यो नट लुत्के छ के? यो त झोलामा हाल्नु मलाई अब।
यहाँ हो।
त्यहाँ होला सायद, अब कता छ स्प्रिङ त रहेछ धन्दा हराएन।
स्प्रिङ पनि छैन।
ए होइन स्प्रिङ के अर्को हुन्छ?
ए हो,
यसलाई त गोजीमा हालेर राखौँ।
ए नट छ नि मेरो कसै।
हो यहाँ त्यसरी हो नि जोड्ने होइन? हो कस्टिम त एकछिन। आया बाइक अफ हानिदिउँ पहिला। स्ट्यान्डै झर्दिरहेको रहेछ नि। आइया यस्तो बाटो त छ घटाघुटु घटाघुटु। अनि बाइक न्युटनमा राखिदिउँ है पहिला। स्ट्यान्डै झर्दिरह भने म त के ल्यान्डे ल्यान्डे गरेँ हो भनेको बाटोमा।
तिमीले त झुन्डाएर आउनु रहेछ तिमीले।
म त अनि झुन्डाइहाल्थेँ नि के भएर।
स्प्रिङ निकाल्नुपर्छ पछि हाल्ने किनभने यो यति लाग्दैन यो लाग्छ लाग्दैन पहिला ट्याक्कै लाग्छ यार।
यो हो पहिला यसलाई उति गर्नु, यसलाई यस्तो ए ठिक्क, यसलाई उति गर्नु पहिला, यस्तो गर्नु न। अनि त पछि तन्काएर हाल्ने हो नि त होइन र?
त्यो नि पहिले यसलाई खट।
पहिला त्यो हाल्नु। अनि यसो पछाडिको नट नि त, अनि पछाडिको अनि उतापट्टि पनि चाहिन्छ होला नि त नि,
के छ कहाँ चाहिने हो, यत्तिकै हो।
त्यही मात्रै हो। पछाडिपट्टि उति थियो होला नि त,
पहिले लाउनु स्प्रिङले झुन्डाउँछ नि।
त्यो पछाडि नि एउटा उतै हाल्नुपर्छ कि भएन? यताबाट कसिसकेपछि उतापट्टि एउटा अड्किनु त पऱ्यो नि।
ए होइन, यतै कस्ने हो कि तिमीले बुझ्दै बुझ्दैन रहेछ।
हो
यो यहीँ भित्र हुन्छ कि नट, नटवाला हो कि।
ए जति कस्यो त्यति कसिने।
लागेन है तल, यो चाहिँ लागेन कि, खुक्लो रहेछ कि यो, पछाडि लाउनै पर्ने
हजुर भनेपछि भित्ता मात्रै ठेसाएर लडाउनु पर्ने भयो त।
यो। यो छ नि नटै लुज रहेछ
अँ कुन लुट
यो, कि यो घुमाउँछ नि यो यहाँ नटै लुज रहेछ।
ए तपाईँको चाहिँ लुज भनेपछि स्ट्यान्डर झोला हाल्ने जाम त लिएर अब।
यो झोलामा हाल्नु त हाल्ने फोहोर रहेछ झोला तिम्रो, यस्तो निस्किँदो रहेछ।
हो अब उता वर्कसपमा लिएर गएर बनाउँला भएन।
अब बोलाएको थियो, बोलाएको जानु पर्ने, यो निस्किँदैन।
त्यहाँको भैयाले दोष आउन हो केही बिग्रेन भन्थ्यो, मुलाले
निस्किहाल्यो,
बिग्रिहाल्यो।
कसरी निकाल्नु त्यसलाई अब?
त्यो निस्किँदैन होला भेना, निस्किँदैन होला।
त्यसले
फेरि हरायो भने त्यो अर्को तनाव हुन्छ भेना।
यो फेरि उब्रिन्छ नि त यहाँ, फेरि यहाँ लाग्यो भने तिम्रो अड्क्यो भने त्यसलाई निकाल्नै पर्छ,
अँ त्यो तान्नु तान्नु त्यसलाई तान्नु भएन। अँ अनि बाइक त के गरेर रोक्नु त नि?
अटाउनु पर्दैन, त्यतिकै लगा न।
रोक्नु पऱ्यो भने बाइक रोक्नु पऱ्यो भने अँ भने बाइकको हालत त यार है तेरिका, तर मिठो तान्ने रहेछ भेना।
रोक्नु पऱ्यो नि त हाल्ने। हानिहाल्छ नि त नि, पुरा महँगो छ नि।
त्यो त ऊ त्यो खोल्ने लुत्केर जानु लाग्यो त। आएन? आयो आयो,
आएन, गिर निकाल्नै गाह्रो भयो क्या।
निक्लेन,
यसले गर्दा कि यो भित्र जाँदैन, यति भन्दा जाँदैन नि त।
खटा खटा गर्छ होला फेरि।
अब निस्किन्छ भनेको स्प्रिङै छिरेन कि आमा तिम्रो यहाँ यस्तो उफ्रेर यहाँ फेरि यहाँ लगायो भने तिम्रो यहाँ अड्क्यो भने यो जान्छ कि फेरि अड्किन्छ,
ए स्ट्यान्ड उतै जान्छ फेरि।
तिमी जान्छ कि यो उफ्रिँदै उफ्रिन्छ, उफ्रिएपछि सक्यो कि पख
है भेना एकछिन। ए यहाँ मुनिर ठोक्नु न, यसले समाउनु म ठोक्छु तर म।
यो निस्किँदैन कि
ए ल हान्नु त।
कहाँ निस्किँदैन यो खचड यो निस्केर यताबाट चाहिँ निकाल्नु पर्छ। भयो त
ए भेना यस्तो गरेर आउँछ यो,
बङ्ग बङ्ग
बङ्गाएर होइन भेना।
बङ्गेर निकाल्नुपर्छ। खोइ यसको टुल
यी के त यही त नि। हो त्यो टुप्पालाई फुट हान्नु भेना, म यहाँ सुहाउँछु। निस्क्यो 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 जस्तो थियो। मैले नि नलुत्की भनेर राखेँ होला, आउँदैन होला भेना, आउँदैन भेना। यसलाई चाहिँ यतै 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 यसरी नै राख्नु पर्ला भेना। ल यति भएपछि चाहिँ आउँदैन होला, झर्दैन होला।
भयो
कटा कटा भयो भने म उति गर्छु है। अरे भाइ
के भयो?
त्यो नट गोरुङ भयो नि भेना यो।
न सित्तो बस्छ
भयो भयो तपाईँ उति गर्नु पहिला। त्यो कहाँ झोला हाल्नु त?
अब
साइड साइड झोला।
यो यहाँ हालिदिन्छु होइन।
अँ त्यो नट। अँ ल गाइस भ्लग त 1 घन्टाकै हुने भयो यार, हेरिदिनु है। अब पुग्छ होला ताङ्लीचोक भ्याली। स्ट्यान्ड लुत्किहाल्यो है। चल्दै है त म पहिला अगाडि। क्यामेरा त खसेर जान्दा नि होइन, खस्छ जस्तो लाग्यो यार। बाटो यस्तो छ, एकैचोटि यार न्युटनमा बस्यो भने। होइन होइन अब त भएन, तलै झरेन फेरि गियर, बल्ल झऱ्यो झऱ्यो।
तल के ठिकै तल पछाडि हान्दाखेरि स्टार्ट गर्दा हो त्यो ठिकै।
यो के भन्छ अरे, एकबार दुई बनाउनु लाग्यो, न्युटन आएको आगे।
फुल गरेर मात्रै कुद, आधी बटाएर अनि मात्रै कुद के, तल गर तल। फुल बन्द आएको भने तल झर
ए त्यसरी रहेछ,
ए देखाउँछु कि।
त्यो भएर चाहिँ तल रहेछ।
दुई नै छैन त। बल्ल बसेँ दुईमा। बाटो त भेजा रहेछ यार। त्यही हुन्छ हुन्छ। लगायत म चाहिँ भेनाको बाइक हानिदिएको अब। एक्सपल्स 210। एक हान्ने दुई हान्ने भेना? एक। भेना बाइक चलाउँदा त औडै देख्दो रहेछ त यार। लास्ट हेभी छ नि यो बाइक, तर आनन्द आउँदो रहेछ, मिठो आनन्द आउँदो रहेछ यार। दुई हानिदिउँ कि है? हजुर
तिम्रो दुई पनि एक रहेछ, एक पनि एक रहेछ।
त्यही भने यस्तो रहेछ क्या भेना, दुई अटोमेटिक एक दुई आउँदो रहेछ के।
तिम्रो एकै रहेछ, दुई हराए।
किन
ए दुई हरायो त्यो के थाहा?
किन हरा त नि?
दुई एक र एक एक हान अनि हुइक्यो होइन, अनि फेरि माथि लग, त्यो दुई हो के।
अँ अँ ए
अड्क्यो भने चाहिँ न्युट्रल हो, त्यो देखेन भने अहिले कहाँ छ?
अँ ल गाइस फाइनली हामी ताङ्लिचोक भ्याली आइपुगेका छौँ। यहाँ बजै बजै मुनाको आज कोदो रोप्ने छ भन्नुभयो हो, मुना दिदीको आज कोदो रोप्ने मेला छ भने हो। हिमालको आमा कहाँ छ थाहा छ तपाईँलाई?
चालो एकमा स्टार्ट हो।
हिमालको आमा के उता घ्याप्री गाउँको? अँ कता छ होला है, थाहा छ होला। ए बाजे रहेछ, बाजे नमस्ते। चिन्नुभयो? भयो चिन्नुभयो? चिन्नुभयो? हे तेरो भेसे भाइ, काले छोराकै टोलटोल सन्चै हुनुहुन्छ? के अरे म बुझीलाई भेट्न
छ घरमा।
घरमै छ? हिमाल आमा के
यहाँमा मेला गएको यो छ नि,
कसको? मुनाको मेलो गयो भने जस्तो लागेको थियो तिमीलाई। हजुर
यो
मुना घर यहाँ छ है तल। अँ स्कुलबाट।
ए हजुर मैलो भन्छ नि त्यहाँ सधैँ भित्र अस्पताल नि ठ्याक्कै त्यहाँ हो कि होइन हस्पिटल यो
अँ यही स्कुल? ए अँ यो हस्पिटलबाट उता।
हस्पिटल उँधो त्यहीँ छ बारी, त्यहाँ छ भने यहाँ कुनामा होला, स्कुलमा आयो यहाँ हस्पिटल।
अँ ए ए ल ल नम्बर छ नि, नम्बर दिनु मलाई।
गोठे गोठे नम्बर छ गोठे मेरो त घरमा
हो मैले त्यो हिमालको मम्मीलाई फोन गरेको, फोनै लागेन कि त्यही भएर।
लाग्दैन, उसो त त्यही मेला गएको उसो त्यो त त्यो हस्पिटल मिलाउँदैन, किनभने यो कुराहरू हुने ठ्याक्कै यतापट्टि यो खोलामा यही गाउँमा कताबाट आएर?
ए म उसो उतै गर्छु। अँ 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 ए ए ल ल हुन्छ, ल हुन्छ बाजे। तिमीलाई थाहा छ? थाहा छैन? तिमी हिँड त, म हामीसँग हिँड्छौ यहाँ तलसम्म। हजुर ए त्यहीँ जाने हो? ल ल ल जाऊँ त। हिमाल आमालाई बाहिर निस्कि भन्नु न एकछिन है, बाहिर निस्किनु भन्नु न। जाऊँ। हँ हो जाऊँ त भेना, धेरै जाऊँ, धेरै तलै जाने।
जाने
आया एकमा स्टार्ट हुने भयो भेना।
कताबाट जान्छ भाइ?
ओ यहाँ मैले चिनेको छ, मलाई थाहा छ।
यसमा हुन्छ, बिस्तारै गर, त्यो घुमाउनु चाहिँ बिस्तारै घुमाउ, त्यो बिस्तारै घुमाउ, एकछिन होस्, त्यो ठिक छ। अब घुमाउ,
ए अरे बुझ्यो। ल ल यहाँ रोकौँ रोकौँ।
झार झार उतै झार।
नमस्ते दिदी, चिन्नुभयो?
त्यो
त भेट्नेलाई आएको, चिन्नुभयो? झन् भेटियो। भुजी कि के पर्ने पर्ने, म त साइनो लाउने दिदी के पर्ने रे? दिदी पर्ने।
सन्चै हुनुहुन्छ? म अस्ति यहाँ एक हप्ता भयो ठ्याक्क मम्मीले कुरा गर्दै थिएँ, सबैलाई भेटेर आइसकेको आसी भनेर।
कुन चाहिँ पुरानो
घर होइन, म हिमालयमा पनि भेट्छु, त्यसपछि मामा घर जान्छु भात खानलाई। बस्नलाई भ्याउँदैन, उता उता पनि पुग्नु छ कता कता। इस यहाँ बाइकमा आएर हैरान, यो लिएर आएको चलाउनु नसकेर हैरान। सन्चै हुनुहुन्छ? जर्मन दाइ नि दुवै छ। को को छ घरमा? अनि ममिता दिदी, ममता दिदी, अँ मनिका दिदी काठमाडौँ छ। ओहो, दिदीलाई भेट्न पाएन नि। ल भनेपछि हिमालयमा भेट्छु, भेटिहाल्यो, खुसी लाग्यो तपाईँलाई। म त घरमै छिर्न लागेको थिएँ एकचोटि, अहिले त ऊ तल हिमालयमा भेटेको छु, त्यसपछि फर्क्यो भने ऊ तल उ बारीमा छ अरे क्या। फोन गरेँ फोनै लाइन, तपाईँको फोन नम्बर खोजेँ फोन नम्बर पनि पाएन, कसैको पनि पाएन फोन नम्बर। ल हाम्रो बुजु घर बिचरा मेला भए मान्छे आउनुभयो, बाटोमा भेटेँ बुजुलाई चाहिँ। ए एकछिन बस्छु जान्छु भेट्न, बाजे त इन्डिया छ अरे भन्छ। अब ऊ उता गएर अब दिदीलाई भेट्न पाएँ भने भेट्छु। यी बिजीको बिजी छ। अब म नि घरमै बस्नु लाग्यो क्या, धेरै काठमाडौँ बस्दैन क्या। काठमाडौँ गयो भने जाने दिन एक दिन जाम लाग्यो भनेर बस्नु लाग्यो। खेत रोप्नु परेछ, अब गाउँमै रमाइलो क्या। ए के हो नि यो चाहिँ, के को फुल हो कि के हो? फुल हो?
क्याक्टस हो, क्याक्टस।
ए ल,
ए ड्रागन फुलै हो, ड्रागन फ्रुट
ए ड्रागन फुल अँ, ए ड्रागन फ्रुट हो, ड्रागन फ्रुट।
हो नि, खानेकुरा हो नि।
ल गाइस, अब हामी यहाँबाट आशा दिदी घर जान्छ एकछिन बस्नलाई।
यो साल खाएको थिएँ नि।
मामा भन्दै आइसियो, अनि नजाने घर, यता आऊ, यता आऊ, यता आऊ भान्जी, यता आऊ, यता आऊ, यता आऊ, आऊ न यता।
चक्लेट ल्याइदियो हुन्छ।
ल जाए हाम्रो मामाको छोरी, आऊ यता। ठुलो बाउ सिमले कि होइन र? होइन? ए अर्कैको हो अब। ए उसको नाम थाहा भयो? तिम्रो नाम चाहिँ के नि? पुरन गुरुङ? पूजन। तिम्रो नाम चाहिँ के? तिम्रो नाम?
मुर्कुटा।
तिम्रो नाम के भनिदेऊ त? यता हेरिदेऊ न, यता हेरिदेऊ त। आम नाम के भनिदेऊ न त नि। नो
नो नो नो नो नो।
इङ्ग्लिस बोल्दो रहेछ है। ल गाइस, हामी चाहिँ एकछिनपछि निस्किन्छौँ अब यहाँबाट चाहिँ। ल हुन्छ, जान्छु है। हस्। आम्मा फेरि बोलाउ त अघि चाहिँ के भनेको रे अघि मलाई? के भनेको रे? मामा भने होइन? ल यो खाऊ है। ल भाइ, ल तिमीलाई नि एउटा, ल ल ल बहिनी, लजाउँदो रहेछ बहिनी त। तिम्रो नाम चाहिँ के नि? पूजन। तिम्रो नाम भनिदेऊ नि त नि भान्जी, मामा भनेर अघि नै बाटोबाट। तिम्रो नाम भनिदेऊ त। के नाम रे तिम्रो? भनेन। हजुर भेना,
बाटै छैन त, त्यो घरसम्म हो, त्यहाँबाट हिँड्ने
बाटो छैन? कता हो र? बुजु भेट्न जानु लाग्नु भएको कहाँ हुनुहुन्छ होला है?
मेला जानु मेला उनीहरूसम्म राख्ने, त्यहाँबाट हिँड्दै जानु होला।
कतानिर हो र? हस्पिटल भनेर तल होइन? ए माथिको हस्पिटल हो। ए अब भेट्यो भने भेट्यो त्यहीँनिर। अब लगाइ अब सबैजना बोजू अनि छ्यामाहरूलाई सबैलाई भेट्यो, एकदम खुसी लाग्यो है। यो चाहिँ ताङचोक गाउँ, सबैजनालाई भेट्ने भनेर आएको, ट्याक्क सबैजना मेलामा रहेछ, सबैजनालाई भेट्यो, खुसी लाग्यो एकदम। अब यहाँबाट चाहिँ मामा घर चलिदिन्छु। भेट्नु पर्ने त अझै धेरै थियो, भ्याएन सबैजनालाई भेट्नलाई। भेना पहिला म अगाडि जाने। बाजे, बाजे नमस्ते, चिन्नु भएन होला, म भेषै भाइ, म बाइक फेरि रोकिँदैन कि यहाँ, त्यही भएर एकदम रमाइलो गाउँ छ यो। सानोमा हामी एकदम आएको थियो, सानोमा हामी होइन म एकदम आउँथेँ यहाँको मान्छेहरूलाई, अब बज्यैहरूलाई एकदम माया गर्ने के, त्यही भएर त्यही मायाले गर्दा नि म अहिले यहाँ भेट्न आएको हो। यही हो, मान्छेहरू एकदम रमाइलो रमाइलो छ। केटाहरू अब कहाँ कहाँ पुग्यो है, चाल्चे केटाहरू, अब दाईहरू होइन, नाम त धेरै छ अब होइन, अब कहाँ पुग्यो कहाँ पुग्यो अब दाईहरू, अब सबै काठमाडौँतिर छ कि भयो भने भेट्छु। यही हो गाइस, अब चाहिँ मामा घर चल्दिन्छु यहाँबाट। आम्मा हो कत्रो ताल रहेछ यार, यार। यता पनि छ यार हाम्रो केटाहरूको घर यहाँ, अब कोही छैन होला घरमा। टाइमिङ यस्तै भयो क्या, दसैँ तिहार भए सबैलाई भेट हुन्थ्यो, के गर्नु सबैलाई भेट हुने मन छ, टाइमले नै पुगेन अब। ए यता बुझे चाहिँ रहेछ। हजुर नमस्ते, सन्चै हुनुहुन्छ? नमस्ते है, चिन्न गाह्रो होला मलाई। अलि चिन्न गाह्रो हो मलाई, दाइको नाम लिएर चाहिँ फेरि फाट्टै चिन्छ, फेरि गाह्रो छ। आम्मा, यहाँबाट तलबाट हो कि माथिबाट हो यार? तलबाट कि माथिबाट हो बिर्सियो यार। हजुर तल कि माथि हो बिर्सियो हो? तलैबाट जस्तो लागेको थियो मलाई। तलबाट गयो भने उता पुग्छ कि हामी उता पुग्नु पर्दैन के, माथिबाट गयो भने धेरै घुम्नुपर्छ, तलबाट पुग्यो भने अलिक चाँडो पुग्छ जस्तो लाग्यो।
दुईटा झरेर जान लड्छ अहिले।
हो आइया,
अगाडि गर नि त, अगाडि गर, धकालो पछाडि।
यसको फेरि स्ट्यान्ड लुत्क्यो अघि। दुईमा त स्टार्ट हुन्न होला नि, किन हो त यार? ल न्युटनमा बस्यो यार। ए यो नै लुत्किला जस्तो भयो भेना, यस नटै उतै भएछ यार, यो सेल्फको नटै लुज भएछ।
यसको पनि के टाइट गर्नुपर्छ। एक्लै गर, एक्लै गर।
हरियाली जङ्गल। अलि चिप्लो रहेछ यार, यो बाटो मिस पऱ्यो कि हामी यार। आउनु भयो भेना? म त आएको भेना, सु आएको एकछिन रोक्छु।
त्यो आयो
त्यही भएर यहाँ अडाउनु लाग्यो बाइक। आउनु त्यो झन् बाइक दिएर फोटो खिच्यौँ एउटा।
उनीहरूले राख्यो दिएबाट होला।
अहिले नि भित्ता भन्दा अट्दैन 4 दिन पहिला सु गर्छु भेना म। गाइस हामी चाहिँ यहाँ डाँडामा आइपुग्यो, बाटो एकदम डेन्जर रहेछ यो बाटो। हे तेरिका भनेको भेनाले कसरी ल्याउनु भयो भेना? गाह्रो भयो मलाई चाहिँ, गाह्रै भयो, तर यसको टायर ठुलो भए भएर होला होइन, चिप्लिन चिप्लिन लडन लडेन मेरो चाहिँ त्यो उतै भएर। यो हानिदिउँ त एकवटा, ल यहाँ बसेर मिठो हावा खाइदिउँ। यही नै त हो गाउँको नेचुरल हावा भनेको होइन। ल भेना खामपाई।
ल यहाँबाट मिठो गाउँ देख्दो रहेछ। ल यसको सब गाउँहरूको नाम भनिदिन्छु है म। त्यो फुजेल, हटिया, हटिया भयो, ऊ त्यो बिल्डिङ देखाएको, अँ हटिया भन्छ, ऊ तल मुनिको आमडाँडा भन्छ है।
कुन चाहिँ ऊ त्यो मुनिको हट्या।
अनि त्यसपछि यताको चाहिँ हटिया भन्छ। अनि त्यसपछि यो नि अब हटिया एरिया नै पर्छ अब यो भालडाँडा एरिया पर्छ। त्यसपछि यताबाट यता गएपछि चाहिँ यसलाई नि हटिया त हटिया भन्छ, ए भालडाँडा त भालडाँडै भन्छ। यहाँबाट उता गएपछि चाहिँ अस्ति हामी बसेको थियौँ नि याङदिङ, याङदिङ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ अब थाहा भएन अब यो चाहिँ कुन कुन ठाउँ हो होइन, तर पिस छ है ठाउँ भेना यहाँबाटै हेर्नलाई।
तर पहाड यहाँबाट हामीलाई त प्याराग्लाइडिङ दामी हुन्छ नि।
ल this is natural view है त, बबाल छ। ल अब हामी यहाँबाट चलिदिन्छौँ फेरि। ओ my God, ओ भेना सक्दैन क्या मैले त। ओहो
जाला
वानमा छ है क्या,
हुन्छ।
वानमा छ। भेना अलि तल, अलि तल छ।
तल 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 हिँड हिँड हिँड।
वानमा किन नगएको त? यसको स्ट्यान्ड भाँचिएर फेरि।
ल चढेर ब्रेक ल, चढ चढ।
ओ my God,
अब अगाडिको ब्रेक स्टार्ट भयो।
भयो छोडिदिउँ भेना, एकछिन वेट होल्ड गरौँ। के भएछ तातेर है क्या? हजुर
स्टार्ट हुन्छ कि खै तर त किन
किन हो यस्तो भएको? आइया भाइ
त्यो जाला उडेको
धेरै हिट भएर हो कि के अन गर्न बिर्स्याएर छैन।
चल्छ नि त।
साइड लाइट है बाल्नु त भएन। यसले हल्का रेस्ट खोजे जस्तो छ। ल्याउने तल तपाईँको नि आउने हो। भयो भयो, भेना डराउनुहुन्छ फेरि, यसो बाइक लडाइन्छ भनेर फेरि यहाँ। यो झन् चलाउन सजिलो रहेछ एकदम। आइया किन हो त त्यो बाइकको धेरै इन्जिन तात्यो भने त्यस्तो हुँदो रहेछ कि क्या हो भने, डट बाइकहरू त्यस्तै रहेछ क्या, यो बाइकबाट त्यस्तो हुँदैन फेरि। भेनाले यस्तो जोगाइ जोगाइ चलाएको छ बिचरा बाइक, नयाँ बाइक भनेर होला। आम्मामामा बाटो त के हो यस्तो? चलाउनुहुन्छ? चलाउनुहुन्छ? हाँ? ओ बा, ए बा, हाँ हुन्छ हुन्छ होला, भयो राम्रोसँगै।
धकाल्नु पर्छ क्या।
किन त नि तात्यो भएर हो? भयो भयो हुन्छ। ल हिँड्नु हिँड्नु। ए
स्ट्यान्ड लाउँदा अफ गर, स्विच अफ गरौँ। न्युट्रल गर्नु पर्दैन कि, उता स्विच अफ गर्छ न। हो त्यो माथि माथि
अहिले भयो, मजाले भयो।
धकाल्नु पर्छ कि एकचोटि स्टार्ट भयो भने गएर यो क्लच थिचेँ।
किन नि धेरै तात्यो भएर हो?
ल अब यसरी अघि कसरी चलाएँ त्यसरी चलाऊ।
च्याउ यार, के हो के हो यो? कहाँ हाल्ने त यार अब यहाँ? अब
कति हिलो उखारेको, कति फेरि हिलो उखारेको।
ए आमा हो, अब त
एकमा माथि ल, माथि। अब के गर्छ?
त्यही ढिलो कस्तो फालेको भएन यार।
गियरमा गियरमा।
आमामामा, एक बेर स्टार्ट गरिदिउँ।
हुँदैन हुँदैन, अहिले तातिन्छ फेरि। तल गरेर फेरि माथि बनाऊ।
भयो भयो,
बना।
त्यही हिलो त भने मैले दुईमा हालेको थिएँ कि,
पढ्छ
त्यही भएर होला। आमा डेन्जर हिलो छेप्थ्यो यार। तेरिका। ल जय होस् प्रभु, एकदम राम्रो बनाएर रहेछ, ढोका लाएर रहेछ भेना। ल भेना नि ढोकिदिनु एकचोटि, भैरवनाथले रक्षा गरून् है त। ल आइपिओ आएको बेलामा हामी एक घन्टी बजाइदिउँ एकचोटि। जय होस्। Leg piece.
यहाँबाट उठ्ने हो, यहाँबाट उठ्ने नि।
हजुर यहाँबाट चाहिँ यो
अस्ति दिदीहरू आएको यही बाटो हो र?
ए दिदी आउनु भएको छ होला है यहाँ।
अँ, यो हो र।
Thank you, A thank you लेखेर रहेछ म त के। ल यहाँबाट जाँदाखेरि यसरी है त।
जाँदा thank you लेख्छ, आउँदाखेरि welcome भन्नु।
ल मेरो पछाडिको हालत देख्न सक्नुहुन्छ यहाँ भेना, पछाडि कस्तो छ है?
कहाँ छ?
आम्बो यार डेन्जर हाइया।
टाउकोसम्म पुग्यो, कपालसम्म पुग्यो।
त्यो अहिले भर्खरको माटोले हो क्या यत्रो खाल्टा थियो त, कहिले नआएको नि त। ल्या हानेर दुई गियरमा थियो, बटारिदिएको, पछाडिको त टायर फसिहाल्यो होइन।
फस्दाखेरि एक गियरमा झार्नुपर्छ कि बटनहरूले।
कहाँ त्यत्रो धेरै उदय छ त नि, एक्सपिरियन्स छ त नि मसँग नि, फ्याट्टै हानेर हेर पछाडि। केही छैन अब लगाइ अब हामी केही छैन, अब एकछिनमा मामा घर पुग्छ। मामा घर जानलाई तलबाट जानुपर्ने रहेछ।
एक घन्टा लाग्यो त।
अब एकैचोटि भ्लग मामा घरै पुगेर आउँछ। ए तान्नु त भएन। ऊ पल पार्दै कि छैन रहेछ यो त।
के गरेर गइसक्यो त्यो तलको?
ए अँ यहाँको त यो थुपले टारिदिन्छु मैले भोलि।
के हो त? तल तल न्युट्रलमा छ?
न्युट्रलमै होला भएन।
ल अगाडि ल, के धुनुपर्छ त्यो घर।
अब यो त भोलितिर
आफै पखाल्छ।
धुनु पर्ला। होइन होइन, उतैमा धोएर धोनी तल
कहाँ कहाँ छ?
के त पौवा, ए के अरे यो उतै बनाउनु जानु ठाउँ।
कहिले ठक्क हुन्छ, कहिले अड्किन्छ।
न्युट्रल ए दुई गियरमा रहेछ। यो नि लुत्किएर यता आएछ, भोलि अहिले गएर कस्नुपर्छ। लगाइ अब चाहिँ यहाँबाट गइदिएको, अलिकति दर्शन नै गरियो। हामी यो मन्दिर चाहिँ सानोमा आउँथ्यो क्या मम्मीहरूसँग, अनि यहाँ ठुलो मेला लाग्छ। सारो बहिनी यहाँ त बाख्रा रहेछ बिचरा, सबै आफ्नो घर ए आफ्नो गाउँको मान्छेहरू छ, चिन्छ है बहिनीलाई त मैले चिनेन, कसको बहिनी रहेछ? ए उतैको बहिनी हो, बहिनीले चिनेन मलाई। नाइसल दाईको बहिनी होइन? यस्तोमा डर लाग्छ क्या मलाई। ए दाई आम्मामामामामामा, भाउजू नमस्ते, चिन्नुभयो? चिने रे। आमा दाइले त छोरालाई पनि गुलेली लिएर हिँड्नु बेला भइदो रहेछ त। अಯ್या नमस्ते, सन्चै हुनुहुन्छ? मेरो त स्ट्यान्ड भएको छ कि त, त्यो रोकाउनै मिल्दैन।
कहाँ गएर?
म उता ताङचे पुगेर अनि आएको। तपाईँ कि गाउँ आउनु रहेछ त, किन नभन्नु भएको त अस्ति नै?
मैले भने तँलाई कहाँ?
उता भेनाको गएर हारेँ नि, सेट भइहाल्ने त्यतिखेर।
लिइहालेर नि अर्जेन्टिना।
हँ? अर्जेन्टिना हामी त भने सन्चै हुनुहुन्छ? कहाँ जानु भयो?
सन्चै। म उनीहरू लिएर आएको, म त हिजो आएँ
कताबाट आउनु भएको भाउजू? माइत कता?
दमौली।
ल अहिले बल्ल आज आउनुभयो? धन्न है, भेट गराइदियो, नत्र त भेटेकै थिएन। फेसबुकमा मैले देखेको।
तँ भनेर मैले थाहा पाइसकेको थिएँ, त्यहाँ बाइक बटर्दै
हँ? म भने थाहा भइसकेको थियो।
मैले थाहा पाइसकेको।
त्यो बिग्रेर अर्को ल्यायो नि त, कहाँ घाँडो हाल्यो नि त्यो बाइकले।
के हो र?
अनि यो त अर्को लिएर आएको नि, यो त डेन्जर छ।
यो क्रस फायर हो नि त।
यो त क्रस फायर हो, यसले त खतरा तान्छ। त्यो माथिको बाटो हेर्नु दाइ, म त यहाँ चिन्नु नचिन्नु भयो।
अस्ति कुन ल्याएको थियो?
अर्को त्यो मोटरसाइकल त्यो होचोवाला चाहिँ ट्याक्कै मिल्छ भनेर लिएर आएको, झन् खत्तम आयो अहिले त्यो त।
अस्ति अर्को मोटरलाई के भने ल्याएको थियो। आऊ यता आऊ, आऊ ए गुलेली ल्याउ त। ए मसँग यहाँ एउटा चक्लेट छ क्या,
यही ठिक छ त नि।
अँ, यो घटाएर लिएर आएको अहिले
एउटा मात्रै रहेछ। लौ लौ
Thank you भन्। ल ल ल,
थाहा छ। ल दाइ जान्छु दाइ, भाउजू जान्छु है।
त्यसलाई
कहिले आउँछ माथितिर?
नाति खै म समाउँछु यो। कता कता पुऱ्याउनु त नि? यहीँ राख्ने। बुढी माउ त कहाँ हरायो भने त बुझ्नु त। बाजे नि त नि।
भने
ऊ घाँस झऱ्यो, घाँस झिकै झऱ्यो र।
अनि मकै
हो किन त यत्रो गोरुङ गोरुङ पुगेर हिँड्नु अझै नि?
अनि अनि पनि त यो मकै उम्रिँदै के
यहाँ अझै एउटा छ। हेत्तेरिका बुझ्नु त।
त्यो
बाजे यी म त यी हिलो खेलेर बाटो बाटो मामा घर आउँदा यस्तो भयो।
कसले अनि खेत त बेर्नु
अँ रोप्दै हुनुहुन्छ। कता हो? ठुलो छोरीले बोल्नु पर्ने रहेछ बाजेले। यता यता आमाले त खै नाति हिलिली हेर्दा
कान सुन्दैन यो।
त्यो कुखुरा
हिलो नाति त।
हट भन्नु।
एकछिन ढोकौँ।
अनि
आइयो आइयो, धेरै पछि भेट्यो है।
नाति अब कति वर्ष आउँछ?
भन्छ नि त, कान सुन्दैन नानी? के भयो त? दाँत हालिहाल्नु अन्त अब हाल्ने नहाल्ने, अब उहाँलाई दुखायो क्या है।
कसले कसले?
सबै झरेपछि हाल्ने, अब सबै भुर्र लाएर हो। हाल्नु मन लाग्दैन? कहाँ मर्ने भने अहिले मर्दैन, अहिले कहाँ मर्नु, बाँच्ने हो टन्नै। बस्नु न, बस्नु एकछिन।
अब कति वर्ष आउँछ त गएपछि?
म गएपछि त अब कहिले पो हो नि, 4-5 वर्षपछि। मामा नआइजे कि नआइजे किन आउनु ला भन्छ।
आउनुपर्छ
त्यही त नि,
यो त ओथर
हामी मरेर
बोजूहरू चाहिँ आइजे भन्छ, मामाहरू चाहिँ कहाँ 10-15 वर्षपछि आइजे भन्छ। हो क्या, मामा 10-15 वर्ष आइजे किन आउनु पऱ्यो अहिले भन्छ। अनि बाजे बोजू हेर्नु मन लागेर आएको नि है।
अब 10-15 वर्षसम्म
बिहे त अहिले अलिक पछि गर्ने।
हामी मर्छ त जाँदा भइरहेको।
बस्नु बस्नु। बिहे अलिक यो त बाउलाई पठाइदिएको आसकुमारी। ए के अरे आसकुमारी त बोजू नाम पो हो त फेरि। यो आशा दिदीले के यो बुझेलाई यो चाहिँ चट्ट लाएर यहाँ बाले सिमले भित्ता देख्छ। यो चाहिँ कस्तो छ भने यो ठुलो बोल्छ, अनि यसलाई फेरि एकचोटि थिचेपछि अलिक मधुरो बोल्छ। यो मधुरोवाला बाल्नु है, यो ठुलोवाला बोल्यो भने चाहिँ तात्तिन्छ के, त्यही भएर यो फेरि एकचोटि थिच्नु अलिक मधुरो हुन्छ, दुईजनालाई मजाले पुग्छ। अनि यो केहीजना ठुलो बाल्नु छ भने ठुलो बाल्ने कि, यो चाहिँ धेरै बाल्यो भने तात्तिन्छ कि, यसले चार्ज धेरै खान्छ क्या, त्यही भएर। अनि यहाँ चार्ज गर्ने कुरा छ।
चार्ज गर्ने खाँदैन नि छ, जान्दैन नि।
यो यो टाउकोमा जोड्ने, यो चाहिँ यहाँ टाउको होला नि होइन, यो टाउकोमा जोडेर यो यहाँ जोड्ने होइन। कहिलेकाहीँ मोबाइलमा चार्ज सक्यो भने यो यहाँ जोडेर तपाईँको मोबाइललाई जोड्दा पनि चार्ज हुन्छ, त्यस्तो खाले छ क्या।
मैले यत्रो हाम्रो मिल्दैन।
हो त्यो खै खै फोन नि तपाईँको कहाँ छ? भयो भयो छोडिदिनुहोस् है भाइ, त्यो यो जोड्नु पनि मिल्छ है बुझीलाई यो चाहिँ। अनि यो चाहिँ मामाले पठाइदिनु भयो यो चाहिँ है, यो बिरुवाहरू के मामाले पठाइदिनु भएको यो चाहिँ। यो चाहिँ बाजेलाई मैले यी
सागको बिउ हो।
यो सागको बिउहरू अनि यो चक्लेट है, यो चाहिँ चक्लेट खानु ल, धेरै त छैन रहेछ, बाँड्दा बाँड्दा सक्यो।
के सक्यो?
यो त मेरो बाजेलाई च्याप्ट लाएर सुनको घडी बाजे, सुनको
बाजे कान सुन्दैन।
सुनको घडी यी झिलिली।
लगाइरह, मैले घटाइदिन्छु, अहिले घटाइदिन्छु कि।
हजुर अहिले घटाइदिनुहुन्छ
सानो छ हात, अझै धेरै घटाइदिन्छु। खोल्न सकेन मेरो सालोले।
कहाँ हुँदैन नि बाजेलाई झ्याप, ए पानी छिर्दैन पानी।
एकैछिन पख्न।
त्यसपछि
सिमी खाना भन्दा नेवारी खायो खायो तेरो
अनि ए अरू त हाल्दैन रहेछ क्या त बिउ ए यहाँ रहेछ क्या
टी सर्ट छ त त्यो।
खायो खायो तेरो
मेरो बाजेलाई।
खायो।
यो त एउटा मामालाई दिने भनेको, न त बाजेलाई लगाइदिनु भनेको त।
कति माया गरेर लुगा ल्याइन्छ सानोमा हामीलाई है।
है है
ल यी बाजे झिटिक्क लाएर मेरो बाजेलाई है यो।
ढिँडो कति खायो पालेर है।
अनि बाजे बोजूले जति माया कसले गर्छ र मलाई।
त्यो अर्को आँधो नि, अर्को आँधो, आँधो, अर्को आँधो।
ल यो अहिले हजुर अर्को आँधो तलै छ दाइ।
अँ त्यो
यो चाहिँ मामालाई दिन्छु, सुक मामालाई एउटा चाहिँ मामाले पठाइदिएँ यो बुझ्यो, तपाईँलाई पनि छ होइन।
त्यहाँ
अनि बिन्दुले फोन गर्छ को कोलाई भनेर है।
ल ल यहाँ बास गर्ने तिमीहरू आउन मेरो तलै हो है।
त्यही त नि, त्यही त नि
मेरो खुट्टा साटिरहेको फेरि होइन हो।
मामाले।
यहाँ आएर बनाएर खाऊँ भने कि बिन्दा आउनु पऱ्यो बनाउनु है।
म उता गोर्खाबाट फर्केपछि आउँछु म, आउन चाहिँ फेरि।
यिनीहरू बुढाबुढी त बस्दैन होला, बसिहाल्छ होला, बस्दैन होला।
उहाँ बुढाबुढी बस्दैन फेरि। त्यही भएर कुखुरा त पछि नै आउला नि, त्यो आजै लाने होला
त्यसै आउने यिनीहरू बुढाबुढी हुँदै भएका मजा आउने।
हो, आजै लाने। कुरीले कुखुरा हामी उयोर जानुपर्छ अहिले साला होइन, क्वा क्वा गर्दै मार्छ होला हामीले त, हुन्न लाँदैन हामीले यो।
आमालाई पठाइदिए भोलि बिहान एकछिन।
आमा माथि आउँछ होला।
अच्छा भोलि आउँदै के त रोप्न आउँछ आउँछ।
ए अँ त्यतिखेरै पठाइदिनु न।
त्यहाँ केही छैन साला।
यसो बुढाबुढी बस्दैन क्या, बस्छ नि होइन।
ए बाजे रक्सी खानुहुन्छ र? ऊ त्यसले खानुहुन्न है। आशा त्यही बाउलाई दिएको यो लुगा राख्नुपर्छ, लाँदैन भन्दा नि दिएको दे.
बाबाले नदे सबै खाएर भन्न त।
अनि त्यही भएर लाँदैन।
सबै तल मान्छे
बाजे एउटा लाउनु, अब अर्कोचोटि आउँदा फेरि अलि धेरै।
त्यो उता ल्याऊ।
मामालाई यहाँ लाग्दै, मामालाई यहाँ लाग्दै क्या,
मामा तपाईँ कुन चाहिँ मन पऱ्यो? रातो मन पऱ्यो कि निलो? हो निलै राम्रो छ।
मामालाई यहाँ लाग्दै।
मेरो बाजेलाई अझै पुगेन, गोर्खा बजारबाट ल्याएको फेरि म बाजेलाई। खुट्टा भाँचे के भए?
होइन होइन, चिसोले क्या गरम नथिए कि।
ए पछि उतै हुन्छ, सन्चो हुन्छ, पोथी रहेछ है।
माउपति अलि चाँठो भए
ए नानी रहन्छ खै भेना त देखाउनु त,
छैन, नानी सबै मऱ्यो मऱ्यो, सबै
मऱ्यो बिरामीले गयो होला।
खै भेना के भएर रहेछ र?
मऱ्यो। खुट्टा नथिए क्या, खुट्टा नथिए। तर आधी आधी हिँडे त्यसो छोड्ने कि नि।
ए ए यो कोर्ला भने चाहिँ अर्कै हुन्छ है फेरि।
अँ
ए चिसोले यस्तो भएर यो,
म लगाएको त ठिकै
त्यही भएर थुनिराख्नु भए। ल बजै हाम्रो बाजे है भेटियो।
सुन्दा चाहिँ यहाँ छोड्दै क्या।
ल गाइस, त्यसपछि चाहिँ म बाइक स्ट्यान्ड बनाउनु गयो, भ्लग गरेको थिएँ, भिडियो बनाएको थियो। यता आउँदाखेरि त मेमोरी कार्ड त भ्लगै उडेछ क्या, त्यो भिडियो उडेछ, डिलिट भएछ क्या। डिलिट त म आफैले गरेको, यता सार्दाखेरि म त आएन भनेर डिलिट गरेको, डिलिट भएछ, त्यही भएर भिडियो चाहिँ हाल्न पाइनँ थियो। सो खुसी लाग्यो एकदम। अनि त्यसपछि ताङचोक बुजुहरूलाई पनि भेटेको भिडियो थियो कि, ती हाल्दाखेरि नै डिलिट भएछ भने कस्तो लागेर भने अहिले आएर भनेको सब भिडियोहरू थियो। सो गएर बुजुहरूलाई पनि भेट्यो, शीतलका मम्मीलाई पनि भेट्यो है, किन बुजुलाई पनि भेट्यो। यता गएर अझ धेरै दाईहरू हुनुहुन्थ्यो, अझ खेत के अरे बारीमा रोप्दै हुनुहुन्थ्यो, कोदो रोप्दै, त्यहाँ धेरै मान्छेहरू थियो, त्यहाँ पनि भिडियो बनाएको थियो, त्यो भिडियो पनि डिलिट भएछ, तनावमा छु भने। सो यही खुसी लाग्यो है, ताङचोक is very good. अनि गाउँ हो होइन, म सानैबाट गइरहेको, त्यो रमाइलो लाग्यो मलाई, रमाइलो लाग्छ है। अझै पनि नेक्स्ट टाइम जान्छु म। अनि त्यसपछि मामा घर बुजुलाई पनि भेटियो, एकदम खुसी लाग्यो मामा घर बाजेलाई होइन, बाजे बुजुलाई भेट्यो। त्यसपछि अनि म घर आयो, आएर त्यसपछि चाहिँ थकाइ लागिरहेको थियो, बाइक यस्तो भन्कायो कि आमा बाटो यस्तो कि मेरो त पछाडि हेर्दा त पुरै धुलै धुलो, एकाको धुलो नि, हिरै हिरो होइन, खेत रोपेर जस्तो भयो। त्यसपछि आयो, नुहाइधुवाइ गऱ्यो, थकाइ लागिरहेको थियो, त्यहाँबाट गप्पै सुत्यो। त्यसपछि अहिले म बल्ल बिहान उठेको, अहिले बिहान उठेर चाहिँ अब फ्रेस फ्रेस हुन्छु, त्यसपछि अब भातसात खान्छु। त्यसपछि अब नेक्स्ट टार्गेट के छ थाहा छैन म आफैलाई है, अब कहाँ जान्छु के कता जान्छु के गर्छु थाहै छैन। So guys, if you like this video होइन, मेरो भ्लग मन पर्दैछ भने मेरो अब एराउन्ड 1K subscribe पुग्न लाग्छ, सो सब्सक्राइब गरिदिनु होला, त्यसपछि यसरी नै माया देखाइदिनु होला। अनि तपाईँहरूलाई अझै कस्तो खाले भ्लग हेर्नु मन लाग्छ, यसो लास्टसम्म हेरिरहनु भएको छ भने तपाईँहरूले चाहिँ कमेन्ट गर्दा हुन्छ है, त्यस्तो खाले भ्लग बनाउँछु म। सो यति भन्दै आजको भिडियोलाई यहीँ एन्ड गर्छु। बाई बाई, धेरै बोल्नै आउँदैन क्या। See you guys next vlog, bye bye.